हिँड्नु परेको छ। नानी, मलाई त्यही आशीर्वाद दिनु, मलाई भरसकै।
संसारभर रहनुहुने सम्पूर्ण दर्शकवृन्द, सृर्जनशील खबरमा स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। फरक किसिमको सामग्री लिएर तपाईँहरू समक्ष म उपस्थित भएको छु। तपाईँले देखिराख्नु भएको फ्रेममा यहाँ दुईजना, एकजना आमा हुनुहुन्छ, एकजना यहाँ दिदी हुनुहुन्छ। उहाँहरू यसरी यो तपाईँलाई देखिरहेको छु यो फोटो म तपाईँहरू स्क्रिनमा पनि राख्नेछु दर्शकवृन्द। यसै गरी उहाँको छोरा हराइरहेको हुँदाखेरि उहाँ आमा र उहाँ दिदी यसरी फोटो बोक्दै विभिन्न ठाउँमा आफ्नो छोरा खोज्दै यसरी यो आज 87 धाममा उहाँहरू आइपुग्नु भएको छ। र दर्शकवृन्द, तपाईँहरूलाई म यो व्यक्तिको फोटो म यो स्क्रिनमा राख्नेछु। तपाईँहरूले यो व्यक्ति देख्नुभयो भने देखिएको स्क्रिनमा सम्पर्क गरेर यसले सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध पनि गर्दछु। दर्शकवृन्द, यसै गरी म सर्वप्रथम त यहाँ देखिरहेका आमालाई स्वागत गर्छु। नमस्कार आमा,
नमस्कार बाबु, मेरो शुभ नाम कृष्ण कुमारी अर्याल हो।
हजुरको शुभ नाम?
छोराको नाम देवी प्रसाद अर्याल हो।
हजुर
मेरो छोरो फागुन 14 गते हराएको।
हजुर
आजसम्म सबैतिर खोज्दैछु। हजुरले भेटिदिएर दिनुभयो भने मेरो सहयोग अनुसारको पुरस्कार दिन्छु, खुसी धन्यवाद दिन्छु, धन्यवाद बाँचुन्जेललाई आशीर्वाद दिन्छु।
हजुर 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 हजुर
75 वर्षकी भएँ म। 75 वर्षको उमेरमा मैले यो छोरो खोज्दै खोज्दै रुँदै हिँड्नु परेको छ। नानी, मलाई त्यही आशीर्वाद दिनु, मलाई भरिसक्कै भेटेर तपाईँहरूले दिनुभयो भने ठुलो आशीर्वाद हुन्छ। म सकी नसके मेरो पुरस्कार 10,000 दिनेछु बाबा, त्यो ढाँटेर भन्दैन। 10 घरमा उब्जाएर मिलाएर मेरो छोरो भेट्यो, यसरी ल्याइदिए भन्दाखेरि मलाई दिन्छन्। वरिपरि छरछिमेकीले आफ्नो नभए पनि मेरो त्यही छ बाबा आराधना।
हजुर।
मलाई एकदम मेरो छोरो भेट्न भए मलाई केही चाहिने थिएन जस्तो छ।
दर्शकवृन्द, यसरी आफ्नो छोरा हराएको बिलना गर्दै विभिन्न ठाउँ विभिन्न स्थानमा यसरी छोरा खोज्दै यसरी साथमा फोटो लिएर उहाँ आमा हिँडिराख्नु भएको छ। तपाईँहरू पक्कै पनि यो व्यक्तिलाई तपाईँले देख्नुभयो भने पक्कै सम्पर्क गरिदिनु होला। तपाईँलाई धेरै धेरै धर्म पनि हुने थियो, तपाईँहरूले गरेको उपकार नै हुने थियो। दर्शकवृन्द, यसरी आमा आफ्नो छोरा हराएको आफ्नो आमा रुँदै रुँदै विभिन्न ठाउँ पुग्दै खोज्दै विभिन्न मिडियामा उहाँले फेसबुक लगायत विभिन्न सामाजिक सञ्जालमा पनि उहाँले लगाइसक्नु भएको छ। र भन्ने दर्शकवृन्द, पक्कै पनि एउटा मानवीय रूपले भए पनि यो देखिएको स्क्रिनको नम्बरमा तपाईँहरूले सम्पर्क गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। र दर्शक, यतापट्टि देख्न दिदीलाई म स्वागत गर्छु। नमस्कार दिदी।
नमस्कार, मिना कुमारी धमाला, मेरो छिमेकी दाजु हो।
हजुर हजुर
6 महिना भइसक्यो हिँडेको। हामीलाई पिर चिन्ता धेरै भयो, राति दिन झल्को आइरह्यो।
हजुर
कहीँ खोज्दा इन्डिया खोज्दा पनि छैन, नेपाल खोज्दा पनि छैन, घर गाउँ कहीँ खोज्दा हुँदैन, खोलो नालो खोज्दा पनि छैन, मन्दिर उन्दिर खोज्दा पनि छैन। आमाको पीडा त्यही हो, तपाईँहरूले बुझिदिनु होला। अनि आमा एक्लै हिँड्नु भएकोले आफ्नै आमा जस्तो जन्म दिने जस्तो आमा लागेर सँगसँगै आफू हिँडिरहेको छु। भ्याइ नभ्याइ जसरी भए पनि हामी पुरस्कार दिन्छौँ हजुरहरूलाई, हामी दिन्छौँ, आशीर्वाद दिन्छौँ।
हजुर।
भेटिदिनु भयो भने।
अनि यसरी छोरा हराइराख्दासम्म चाहिँ कहिलेदेखि चाहिँ यसरी हराएको हो?
फागुन 14 गतेदेखि हराएको, आज अब भदौ 24 गते भइसक्यो।
हजुर
कहीँ खोज्दाखेरि सारा संसार खोज्दा भेट्न नसकेर अनि 87 धामतिर छ होला जानु न भनेर हात हेर्ने ज्योतिषीले भनेर आज बिहानदेखि आएर यहाँ खोजेको, कहीँ भेट्न नसकेर हामी अब केही दैया नलागेर हामी घर फर्किन आँटेका। अब हजुरहरूले भेटिनु भयो।
हजुर। अलिकति हराउने यो जुन व्यक्तिको चाहिँ कस्तो छ मानसिक अलिकति सन्तुलन?
मानसिक अलि छैन, मुखमा दाँत छैन,
अलिकति
हजुर
हात अलि अलिअलि हलाउँदै यसो बोल्दै बोल्दै हिँड्छ।
हजुर
अब ऊ त्यस्तै हो, आफ्नो छोरा जस्तो भए पनि माया लागेर नि अब जे जस्तो भए पनि आफ्नो कर्मले भेट्टाएको, के गर्नु छ।
हजुर
हजुरहरूले भेटिदिनु भने हामी पुरस्कार दिन सक्छौँ।
हजुर। तपाईँहरूले यसरी खोज्दै फोटो बोक्दै हिँड्नु भएको छ है, अनि विभिन्न ठाउँमा देखाउनु भयो होला।
हजुर, संसार
अहिलेसम्म कहीँबाट चाहिँ व्यक्ति भेटेको छ भन्ने छैन है?
छ भनेर कसैले भन्न सकेको छैन।
छैन, छैन, छैन बाबु, छैन,
हामीले पुरस्कार दिन्छौँ भनेर कति गर्दाखेरि पनि कसैले लगिदिएको छैन, नलगी कसले दिन सक्ने र, होइन?
हजुर। अनि तपाईँहरूको यो जुन हराउने मानिस होइन, कतै आफन्त कतै?
हजुर, कहीँ भेट्न सकेन, कहीँ छैन, कहीँ छैन।
हजुर, मर्यो बाँच्यो टुङ्गो छैन?
संसार सारा संसार मरो पनि भनेको छैन, बाँचेको छ त्यहीँ छ भनेर भन्नुहुन्छ ज्योतिषीले।
छैन,
हजुर
त्यहाँ खोज्दाखेरि कहीँ भेटिँदैन, कहीँ भेटिँदैन।
हजुर, कहीँ भेटिँदैन है?
अब कहीँ भेट्न सकिएन।
हजुर।
हजुरहरूले भेट्नुभयो भने हामी तपाईँहरूलाई पुरस्कार दिएर धन्यवाद दिएर अब
पुरस्कार पनि छँदैछ र एउटा यस्तो एउटा अलिकति मानसिक सन्तुलन अलिकति घुमाएको व्यक्ति हुनुहुन्छ उहाँ।
हजुर।
यसरी आमा यसरी बिलना कँदै विभिन्न ठाउँमा पुग्नु भइरहेको छ। उहाँ यसरी रुँदै विभिन्न ठाउँमा आफ्नो छोरा हराउँदाखेरि कस्तो हुन्छ भन्ने पीडा, सम्पूर्ण पीडाहरू त म दर्शकहरूलाई यो जानकारी तपाईँसँगै छ। र आफ्नो छोरा हराउँदाखेरि आफ्नो आमालाई कस्तो खालको पीडा हुन्छ भन्ने त सम्पूर्ण दर्शकहरूलाई थाहा छँदैछ। दर्शकवृन्द, पक्कै पनि तपाईँहरूले यो व्यक्तिलाई देख्नुभयो भने देखिएकै स्क्रिनको नम्बरमा सम्पर्क गरिदिएर यसलाई मानवीय सेवा गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्दै बाटो बिदा हुन्छु। हस्त, यहाँहरूको पल सुखमय रहोस्, यहाँहरूको जय होस्। हस्त, नमस्कार।